कोनिचिवा मिनासान। आज हामी चाहिँ लेसन 23 मा गएर चाहिँ ग्रामरहरू पढ्दैछौँ है। अब लेसन 23 भन्दा बित्तिकै चाहिँ अब चाहिँ हामीले N5 लेभललाई सकाएर अब हामी N4 मा प्रवेश गरिसक्यौँ है। यो ग्रामर भनेको N4 लेभलको ग्रामर हो है। अब N4 लेभलमा हामी चाहिँ प्रवेश गरिसक्यौँ। अब चाहिँ अलिकति पढ्नमा चाहिँ अलिकति टाइम अलि म्यानेज गरेर अलि धेरै दिनु पर्यो है। अब हामी N4 मा आइसक्यौँ है त। अब यहाँ तोकी छ, तोकी भनेको बेलामा अथवा चाहिँ समयमा भन्ने हुन्छ है। प्लेन फर्म प्लस तोकी लाग्छ है। भर्बको प्लेन फर्म अनि तोकी लाग्छ है। अब रेउरियो ताबेरु तोकी भनेको छ है, भनेको चाहिँ खाना खाने बेलामा, ताबेरु तोकी भनेको खाना खाने बेलामा हैन। हानासिते वा इकेमासेन भनेको छ है, भनेको कुरा गर्न चाहिँ मनाही छ। हाम्रो घरतिर पनि के हो, खाना खाने बेलामा चाहिँ कुरा गर्न पाइँदैन नि हैन। हो त्यस्तै जापानमा पनि के रहेछ, रेउरियो ताबेरु तोकी हानासिते वा इकेमासेन है, हानासिते वा इकेमासेन। अब निहोने इत्ता तोकी भनेको छ है, जापान गएको बेलामा हैन, इकिमासको इत्ता भएको है, इत्ता तोकी जापान गएको बेलामा हैन। अब मोमिजी ओ मिमासिता भनेको छ, मोपले चाहिँ के हो, देखेको थिएँ भन्ने भयो है। अब कोनो है ओखासिवा हैन नेपारु ए खाइरु तोकी हैन खाइमासिता भनेको यो मिठाई नेपाल फर्किने बेलामा के हो, किनेको थिएँ है। अब कोनो ओखासिवा नेपारु ए खाइत्ता तोकी हैन खाइमासिता भनेको यो मिठाई नेपाल फर्किएको बेलामा किनेको थिएँ है। यो माथिको चाहिँ फर्कने बेलामा, यो चाहिँ के फर्किएको बेलामा है। अनि त्यसपछि गएर के छ, खाकी हैन खातागा, खाकी खातागा हैन, अनि के छ वाखारा नाइ तोकी भनेको छ है। भनेको खाकी खातागा भनेको के हो, खाता भनेको तरिका हो नि हैन, खाकी भनेको के हो, खाकीमास के हो, यो लेख्ने तरिका, लेख्ने तरिका हैन। वाखारा नाइ भनेको चाहिँ वाखारी मासको के हो, नेगेटिभ हो नि, नबुझेको बेलामा वाखारा नाइ है, नबुझेको बेलामा है, वाखारा नाइ तोकी नबुझेको बेलामा चाहिँ सेन्सेई नै किते कुदासाई भनेको टिचरलाई सोध्नुहोस् भनेर भनेको छ है। बेन्क्यो सुरु तोकी भनेको चाहिँ अध्ययन गर्ने बेलामा हैन, मेगाने ओ हैन खाकेमास भनेको चाहिँ चस्मा लगाउँछु है, चस्मा लगाउँछु भनेको है। अब यहाँ नाउन प्लस नो प्लस तोकी है, नाउन प्लस नो प्लस तोकी पढ्न गइरहेछौँ है अब हामी है। बुझ्नुभयो नि, नाउन प्लस नो प्लस तोकी, नाउन लाग्छ प्लस नो लाग्छ है, अनि त्यस तोकी, नाउन प्लस नो लाग्यो भने को बेलामा भन्ने हुन्छ क्या, को बेलामा है। यसको अर्थ के हुन्छ, को बेलामा है। अब बेउकिनो तोकी है, बेउकी भने के हो, बिरामी हो नि हैन। बेउकिनो तोकी भने बिरामी भएको बेलामा है, बिरामीको बेलामा हैन। अब यासुमी ताइदेश भनेको आराम गर्न चाहन्छु है, आराम गर्न चाहन्छु। अब अर्को छ हेर्नु, गाकुसेई नो तोकी भनेको छ है। गाकुसेई नो तोकी भने विद्यार्थी भएको बेलामा अथवा विद्यार्थीको बेलामा हैन। आमारी होन ओ है अनि योमी मासेन्देसिता भनेको छ है, भनेको त्यति धेरै किताब पढेको थिएन, अल्छी रहेछ कि यो। अब यासुमिनो तोकी भनेको चाहिँ छुट्टीको बेलामा नानियो सिमासका के गर्नुहुन्छ है। अब अर्को छ निजुगोसाई नो तोकी भनेको चाहिँ 25 वर्षको बेलामा केकोन सिमासिता भनेको चाहिँ बिहे गरेको थिएँ। बुझ्नुभयो नि, अघि तोकी भनेको बेलामा थियो, नो तोकी भनेको को बेलामा है। अब ना एक्जेक्टिभमा है, ना एक्जेक्टिभ प्लस ना प्लस तोकी है, ना एक्जेक्टिभ प्लस ना प्लस तोकी, ना एक्जेक्टिभ प्लस ना प्लस तोकी। अब इक्जाम्पल हेर्नु है। अब हिमाना तोकी भनेको चाहिँ के हो, फ्री है, फ्री भएको बेलामा है। खाइमोनो सिमास भनेको चाहिँ के हो, किनमेल गर्छु हैन। अब गेन्किना तोकी भनेको चाहिँ हेल्दी भएको बेलामा हैन। अनि इचुमो है, अनि के छ निजी खान है, अनि सानपोसिमास भनेको, सानपोसिमास भनेको के हो, सानपोसिमास भनेको के हो, मर्निङ वाक गर्नु है। मर्निङ वाक गर्नु भनेको चाहिँ के हो, गेन्किना तोकी भनेको हेल्दी भएको बेलामा। इचुमो भनेको चाहिँ है, इचुमो भनेको कति हो, इचु सधैँ, इचु भनेको कहिले हो नि, म थप्यो भने सधैँ हुन्छ, इचुमो सधैँ। निजी खानको हो 2 घन्टा है। अनि साम्पोसिमास भनेको चाहिँ के हो, मर्निङ वाक गर्छु भनेको है। ई एडजेक्टिभ प्लस तोकी कसरी लाग्यो भने त ल हेर्नुहोस् है। अब है, इसोगासी तोकी भनेको चाहिँ के हो? इसोगासी भनेको बिजी हो नि। बिजी भएको बेलामा चाहिँ है सिनबुन ओ योमिमासेन भनेको चाहिँ पत्रिका पढ्दिनँ। अलरेडी बिजी छु, पत्रिका पढ्ने टाइम भए पो पढ्नु होइन। अब हेर्नु अर्को छ है, सरी अर्को छ है, खारादानो है। अनि च्यौसीगा भनेको चाहिँ यो च्यौसी भन्ने पनि तपाईँको यो के अवस्था भन्ने हुन्छ, यो चाहिँ तपाईँको N4 लेभलमा आउँछ है यो मिनिङ है। खारादानो च्यौसीगा भनेको चाहिँ शरीरको अवस्था चाहिँ वारुई तोकी भनेको चाहिँ खराब भएको बेलामा चाहिँ, यो सायद 26 लेसनमा आउँछ है। वारुई तोकी खराब भएको बेलामा चाहिँ है, बेउइने भनेको चाहिँ हस्पिटलतिर, इत्ते कुदासाई भनेको चाहिँ जानुहोस् होइन। शरीरको अवस्था राम्रो छैन भने त के गर्नु पर्यो? हस्पिटलतिर जानु पर्यो नि त, हो कि नै? अब अर्को हेरौँ है। अब के छ? सामुई तोकी भनेको चाहिँ है, सामुई भनेको के हो? जाडो हो नि होइन। जाडो भएको बेलामा आमारी होइन त्यति होइन, अब देखाके मासेन भनेको, देखाके मास भनेको के हो? बाहिर निस्कनु हो नि होइन। देखाके मासेन भनेको बाहिर निस्कनु। अब सब यहाँ N4 का मिनिङहरू आउँछन् है, यी सब N4 का मिनिङ हुन्। अब हेर्नुहोस्, रुट भर्ब प्लस तो भने भयो भने है, यसको अर्थ तोले रसँग भन्ने हुन्न, भयो भने भन्ने हुन्छ। भयो भने, यस्तो भयो भने, त्यस्तो भयो भने होइन है। अब कुनै पनि वस्तुको होइन, वस्तु अथवा चाहिँ लोकेसन अथवा चाहिँ यता जानु भने डाइरेक्सनको बारेमा भन्नुपर्दा यसको प्रयोग गरिन्छ। पछाडिको एक्सन जहिले पनि के हुन्छ? नेचुरल हुन्छ है, बुझ्नुभयो नि? तो भनेको यसको अर्थ चाहिँ भयो भने, रुट भर्ब प्लस तो आयो भने यसको तोले के दिन्छ? भयो भन्ने अर्थ दिन्छ। यदि कुनै पनि वस्तु लोकेसन डाइरेक्सनको बारेमा भन्नुपर्दा प्रयोग गरिन्छ। पछाडिको एक्सन जहिले पनि के हो? नेचुरल हुन्छ भनेर भन्नु है। अब हेर्नु है, सिरोही भनेको छ। सिरोही भनेको के हो? सेतो होइन है। अनि बोतानो, सिरोही बोतानो हो भन्छ है, सेतो बर्तन होइन। अब ओसुतो भनेको थिच्यो भने, ओसुतो भनेको के हो? थिच्यो भने है। अब ओचुरिगा है, ओचुरिगा देमास भनेको छ है, भनेको खुद्रा पैसा निस्किन्छ होइन, खुद्रा पैसा निस्किन्छ भन्ने भयो है। अनि अर्को छ है, कोनो मिचियो भनेको चाहिँ यो बाटो होइन। अनि के छ अब मासुगु है इकुत्तो भनेको छ। मासुगु इत्तो, मासुगु भनेको के हो? सिधा जानु हो नि होइन। अनि इकुत्तो सिधै गयो भने, मासुगु इकुत्तो भनेको सिधै गयो भने होइन के हुन्छ है? हेर्नु त, मासुगु इकुत्तो के छ? हिदारिनी है, यो चाहिँ डाइरेक्सन दिइरहेको हेर्नु है। हिदारिनी गयो भने हिदारिनी होइन, अनि गाक्को गा आरिमास भन्छ है। भने यो बाटो सिधै गयो भने होइन, लेफ्ट है, हिदारी भनेको लेफ्ट हो नि होइन। लेफ्टमा चाहिँ के रहेछ त? गाक्को स्कुल रहेछ है, स्कुल छ भनेर भन्नु है। अब कोको ओ मिगिए भन्छ है, यहाँबाट मिगी भनेको के हो? राइट साइड हो नि होइन, मिगिए राइट साइड होइन। अनि त्यसपछि गएर मागारुतो भनेको चाहिँ मोड्यो भने, मागारुतो मोड्यो भने बेउइन्नी होइन, अनि चुकीमास भन्छ। हस्पिटलमा के हुन्छ? चुकीमास भनेको पुग्नु हो नि होइन, हस्पिटलमा पुगिन्छ भन्छ है। अब कोरेओ होइन, अब के छ? मावासुतो भनेको चाहिँ यो मावासु भनेको के हो? मोड्यो भने, मावासुतो मोड्यो भने है। ओतो गा होइन, ओतो गा होइन, अनि चिसाकु है नारीमास भनेको चाहिँ मोड्यो भने के हुन्छ? आवाज के हुन्छ? चिसाकु सानो हुन्छ, चिसाकु नारीमास हुनु हो नि त, नारीमास भनेको होइन, चिसाकु सानो हुन्छ भनेको यो चाहिँ यो है मोड्यो भने चाहिँ बटन सानो। जस्तो हामीले पहिला पहिला रेडियो हुन्थ्यो, रेडियोमा चाहिँ अनि भोल्युम ठुलो सानो गर्ने हुन्थ्यो कि नै, मोड्यो भने के हुन्थ्यो? आवाज सानो हुन्थ्यो नि होइन, त्यही हो है। वातासिवा भनेको चाहिँ मैले होइन, ओच्याओ भनेको चाहिँ कालो चिया है, ओचिया भनेको कालो चिया, ब्ल्याक टी है। अब नोमानाइतो भनेको पिएन भने है, आतामागा है इताको नारीमास भन्छ है, भनेको के हो? टाउको दुख्छ भनेको छ है। बुझ्नुभयो नि? रुट भर्ब प्लस तो आयो भने चाहिँ भयो भने भन्ने अर्थ दिन्छ है। अब यसपछि जाउँ हामी ल अर्को है, नाउन प्लस गा अनि एडजेक्टिभ भर्ब है। नाउन प्लस गा एडजेक्टिभ भर्ब। त्यहाँ गाले नाउनको अवस्थालाई यथावत राख्ने काम गर्छ यसमा चाहिँ।
यहाँ चाहिँ नाउनले गाले चाहिँ के नाउनलाई चाहिँ यथावत अवस्थामा राख्ने काम गर्छ। जस्तो हेर्नु, आत्मागा इताइ देश टाउको दुख्छ है, मिजुगा हैन, मिजुगा के छ देमास भनेको पानी निस्किन्छ हैन। अब तेन्कीगा वारुई देश मौसम खराब छ हैन। अब के छ सिन्गौगा हैन, अनि हेर्नु त आँखाको नारीमासिता भनेको अब सिन्गौ भनेको के हो? ट्राफिक सिग्नल हो नि हैन, हो। अब आँखाको नारीमासिता रातो भयो भन्ने कुरा है। अब नाउन प्लस अथवा चाहिँ नाउन अथवा चाहिँ प्लेस है, अनि वो अनि मुभमेन्ट भर्ब है, वो पार्टिकल लगाएर मुभमेन्ट भर्ब है। इकिमास किमास खाइरिमास हो नि त हैन हाम्रो मुभमेन्ट भर्ब हैन। बाहेक अरू मुभमेन्ट भर्बसँग चाहिँ प्लेस र मुभमेन्ट भर्बको बिचमा चाहिँ जहिले नि वो पार्टिकल लाग्छ है। जस्तै हैन अब साम्पोसिमास मर्निङ वाक गर्नु हैन, आरुकिमास भने हिँड्दै हिँड्नु हैन। अब यस्तै छन् है, हेर्नुहोस् है, आफै हेर्नु है। अनि त्यसपछि गएर वातारिमास भयो, हासिरिमास भयो, यिनीहरूको अब इक्जाम्पलमा हेरौँ है। कौवेन ओ है सानपोसिमास पार्कमा डुल्छु हैन। अब के छ हाँसी ओ हो वातारिमास भनेको पुल तर्छु, वातारिमास भनेको तर्नु पार गर्नु हो नि त हैन, तर्छु भनेको पार गर्छु भने आउने है, यो पार गर्नु हो नि त हैन। अब कौवेन हैन सरी कौसातेन ओ भनेको चाहिँ कौसातेन भनेको चौबाटो हो नि हैन। अनि मिगिए कौसातेन बाटोको चाहिँ के मिगिए राइटतिर हैन। अनि त्यसै गरेर मागात्ते कुदासाई भनेको चाहिँ मोड्नुहोस् भनेर भनेको छ है। ल हाम्रो यति नै हो तपाईँको चाहिँ हैन। अब हाम्रो चाहिँ अब ग्रामर लेसन यति नै हो। अब हामी चाहिँ आज फर्स्ट टाइम चाहिँ अब हामी चाहिँ केमा N4 लेभलमा प्रवेश गरेका छौँ। अब चाहिँ 23 को मिनिङ यति नै छ। अब राम्रोसँग पढ्नु होला। अब भोलि चाहिँ हामी चाहिँ 24 को मिनिङ लिएर आउनेछौँ।